आज म हत्यारा भएँ, मैले दुवै साथीलाई मारे। अब म के बाँच्छु? अब म पनि आफैले आफैलाई हानेर मर्छु। मर्ने पनि आँटै आउँदैन। रसु, ममिता, रसु, बरु आज हामी पगबाट जाउँ न दुईजना लपडाँडामा। म बरु आज तँलाई पार्टी दिन्न रसु। मनिता, तँलाई त पिज्जा, मोमो, बर्गर, सेकुवा, छोइला के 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 मनपर्छ होइन? म तँलाई आज पार्टी दिउँला। प्लिज साथी, उठ्न उठ्न मनिता।
यिनीहरूलाई के भयो?
हेमिना, यहाँ बस्नु। हेर्न हेमिना, यो मनिताले रसुलाई छुरा हानी, अनि मैले रिस उठेर मनितालाई छुरा हानिदिएँ।
निकिता, तैँले यिनीहरूलाई मारेर गलत गरिस्, अब त सानैमा जेल जान्छस्। हो त,
मलाई धेरै डर लागिरहेको छ। हेमिना,
म त यी दुइटाको मम्मी बाबालाई भनिदिन गएँ।
हेमिना, तैँले यो कुरा यिनीहरूको मम्मीलाई भनिस् भने म पनि यही छुरीले तँलाई मारिदिन्छु, कसैलाई पनि नभन्।
ल ल भन्दिनँ। अरे ओइ निकिता, एक्कासी यसरी कसरी भयो?
ओइ किर्नी, तँ यहाँ आइज, ढोका लगाएर आइज।
भनेर मेरो मनिता, मेरो मनिता बेस्ट फ्रेन्ड।
ओइ हातले हातले
के भयो?
यो छुरा समात,
के गर्न लागि यसले?
तिमीहरू यिनीहरूको हत्यारा भयो, बुझ्यौ?
कसरी?
तिमीहरूले यिनीहरूलाई मार्यौ, यहाँ ब्लड पनि छ, तिमीहरूले छुरा पनि समातिरहेको छौ। आफूले हत्या गर्छ, हामीलाई दोष लाउँछस्। जे बहिनी प्रमाण त थाहा भइहाल्यो नि, पुलिसकोमा गइस् भने तै पक्राउमा पर्छस्।
म पुलिसकोमा जान्छु। हत्या चाहिँ जम्मै तैँले गर्ने अनि दोष चाहिँ जम्मै हामीलाई लगाइदिने।
के अरे किर्ने, त पुलिसलाई गएर भन्छस् रे? मैले तिमीहरूलाई हतियार पनि दिइसकेँ, तिमीहरूको हातमा रगत पनि लगाइदिइसकेँ। अब म पुलिसकोमा गएर तिमीहरूले मारे हो भनेर बयान गर्छु, बुझिस्? त्यसैले मैले भनेको मान, नत्र सजाभरको लागि जेल जानु पर्ला।
हुन्छ, म त गएर पुलिसलाई भनिदिने हो।
के अरे हेमिना, जेल जान मन छ भने भन्दे, मलाई केही छैन, तै जेल जाने हो, म थोडी जाने हो।
म पनि मान्छु तैँले भनेको कुरा। हो, म पनि मान्छु।
मान्छु।
ल भन्दिनँ।
ल ल, अब यो रसुलाई चाहिँ खाल्डोभित्र पुरिदिनुपर्छ बोरामा राखेर, अनि यो मनितालाई चाहिँ कहीँ झाडीतिर फ्यालिदिनुपर्छ, बुझिस्?
मेरो मनिता,
ओइ किर्नी, चुप लागेर बस, यहाँ फेरि रुने होइन नि मनिता सनिता, मेरो काम भनेपछि गर्नुपर्छ। ल बोरा ठिक पार, यहाँ बोरा छ, खै निकाल न, यहाँ बोरा छ, यसमा यो मनितालाई पहिला रसुलाई हाल्नुपर्छ, अनि खाल्डोभित्र पुरिहाल्नुपर्छ।
मनिता, मनिता त हाल्ने भन्दै
अनि रसुलाई हाल। ओइ किर्नी, त यहाँ काम गर्न भने।
गरौँ रस्सु त।
ओइ बोक्न, यहाँ मनिता र सनिता तेरो माथि गइसक्यो क्या साथी।
मनिता, मनिता,
ए बोरा थाप, बोरा थाप, ठिक छ बोरा, बोरा थाप, तेरिका के चट्ट बोरा थाप न, बोरा हातले हात हाल।
बोरा
ए साँच्चै कस्तो मोटी छ क्या यो।
मेरो मनिता,
क्या तेरो मनिता, हात हाल, हात हाल, बोरा थाप।
मनिता आउट न, तँलाई बोरामा लगेर खाल्डोमा खन्ने भन्दैछन्, छिटो आउट।
ए तेरो मनिता र सनिता यहाँ बोरामा हालेर आइज र।
खुन आयो मनिताको।
यहाँ खुन आइ आउँछ यो मनिता, आइज किर्नी, आइज बोकौँ ल।
आइज, मनिता,
खुट्टा बोक, खुट्टा।
तेरो मनिता, आइज।
A few minutes later.
यता राख, यता।
ओइ निकिता, यो लास त यहीँ फालिदिउँ।
अह हुँदैन, यहाँ त मान्छेले देख्छ, ऊ पर फ्यालिदिनु पर्छ। बोक,
कस्तो थाक्यो म त।
कस्तो गर्ने बोक किर्नी,
कति गर्नु
बोकै। आइज आइज, खाल्डो खनेर गाडिहाल्नु अहिले मान्छेले देख्छन्। आया हातै गल्यो हेमिना, मेरो चाहिँ गरिसके। मान्छे हेरे, मान्छे हेर, मान्छे छिटो आइज न, छिटो हेमिना, कस्तो खालको रे मान्छे हेरे, मान्छे किर्ने मान्छे हेर, छिटो छिटो खाल्टो खनिहाल्नुपर्छ। ल म यहाँ खाल्टो खन्छु है, ल छिटो खन। मान्छे हेर, मान्छे हेर, अहिले मान्छे आयो भने फेरि तिमीहरूलाई त म मारिदिन्छु नि फेरि अहिले। छिटो खन, अहिले मान्छे आउँछ, छिटो छिटो छिटो।
खनेकै छ त खाल्टो, कति खनेको कि निकिताले मान्छे आउँछ।
ए बोलेर नबस्न, अहिले मान्छेले हेऱ्यो भने फेरि।
ले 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 बोला ले बोला, मान्छे आउन लागिसक्यो, छिटो गर्न भनेको।
ओइ म खन्छु है अब, यो माथिबाट घाँस हालिदिन्छु।
पोर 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 हेमिना,
ल
मान्छे
मान्छे
मान्छे आइसक्यो।
मान्छे हेर्न, मान्छे घाँस हाल, घाँस हाल।
छिटो छिटो गर।
यो मान्छे हेर्छ, मान्छे हेरै किर्ने,
रोकेर मान्छे आउन लागिसक्यो होला।
यसलाई पुजेपछि आनन्द हुन्छ।
आया हानेर मरी खैदी। ओइ
भन
खने
ल ल खन खन, मान्छे हेर्न
मान्छे हेरिरहेको छु के।
बिस्तारै बिस्तारै। अब रस्सुको लास्ट टुङ्गो लाग्यो, अब मनिताको लास्ट टुङ्गो लगाउनु पर्छ। हिँड जाऊ, हिँड हिँड हिँड
हिँड्छौ राम्रोसँग बोक है हेमी।
हिँड हिँड।
किन आइज?
मान्छे त हेरिछौ नि तिमीहरूले, ल हिँड हिँड, भाग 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 भाग, हिँड हिँड हिँड।
हेरेको छौ, मान्छे आउँछ अहिले स्कुलमा। मेरो साथी तेरो रगत बग्यो मलाई कति।
ओइ किर्नी, अहिले मान्छेहरूले देख्छौँ हामी फस्छौँ, हिँड्न जाउँ छिटो लास लिएर। बोक्न किर्नी बोक, अहिले
तेरो साथी गयो माथि।
ओइ अहिले फस्छौँ, चुप लाग्न, चुप लाग।
म बोक्दिनँ, मलाई गनायो। मैले बोक्दिनँ, मलाई नि गनायो।
ए चुप लाग बोक्दै,
न मेरो साथीलाई दुख्छ।
मेरो काम भएन भने म तिमीहरूको डरलासो पुस्काइदिन्छु। हिँड लिएर। ल ल, तिमीहरूलाई पनि एकछिन मैले थप्कै मार्न दिएँ।
गुड। ओइ राजु
ओइ राजी भयो, चुप लाएर बस्यो, अहिले हामी फस्छौँ। गाउँलेले देख्छ, चुप लाएर बस, जे बोल्नुपर्छ म बोल्छु, चुप लाएर बस, बिन्ती छ। यो रगत टुका न, साथी पाउँछ, साथी पाउँछ।
अरे निकिता, तिमी आज स्कुल किन नआएको? रसु पनि स्कुल आएन, मनिता पनि स्कुल आएन।
आज मलाई सन्चै थिएन कि राजीव, अनि त्यही भएर स्कुल नआएको। रसु र मनिता त माथि गए।
माथि भन्नाले कहाँ माथि? तिमीले के भन्न खोजेको? रसु माथि कहाँ गयो भने?
के अरे मैले मनिता र रसुलाई विराटनगरको टिकट काट्दै थिएँ, घुम्न जाने रहर गर्दै थियो, त्यही भएर घुम्न गएको छ विराटनगर।
होइन,
म बोल्छु, नगर न त।
त्यतिकै बिचमा प्याच्च बोल्छ क्या यो।
नझगडा गर न तिमीहरू।
अनि तिनीहरू कहिले आउँछन् त निकिता?
खै हावाजहाजको टिकट चाहिँ काट्दै थिएँ, अब कहिले आउँछन् थाहा छैन मलाई, हेर्नुपर्छ।
अनि बुढाबुढीहरू तिमीहरू चाहिँ स्कुल जानु पर्दैन? पख, तिमीहरूको आमा बाउलाई भन करङ दोबार्न लाउँछु।
आज घरमा सराप्दै थियो, त्यही भएर नगएको कि स्कुल, भोलि जान्छौँ है।
ए अनि यो बोरामा चाहिँ के छ? खोइ ढाकेर राखेको छौ त, हेरौँ त। अब रगत पनि रहेछ।
हेर न राजीव, मेरो मम्मीले अस्ति रागाको मासु लिएर आउनु भएको थियो कि सिँगै, अनि काटेर हेरेको सबै कुहिएछ, अनि फ्रिजमा राखेको फ्रिजै तुङ तुङ्गी गनायो, अनि फोहोरमा मासु फ्यालिदिनु भएको कि रगतै रगत भएछ।
अनि तिमीहरूले फोहोरको बोरा कहाँ गएर फाल्न लागेको?
यतै झाडीतिर नि।
ए ल ल, तिमीहरू यो भारी बोक्न सक्दैन होला, म बोकिदिन्छु नि।
हे तेरिका, पर्दैन हौ राजीव, पर्दैन। हामी तिन तिनजना छौँ, जब यो फोहोरको धोक्न बोक्न सकिहाल्छौ नि, तिमीलाई के को दुःख? तिमी जस्तो मान्छे भएर।
यो फोहोरको धोक्रो बोक्न सुहाउँदैन कि राजीव? नबोका, हामी बोकिहाल्छौँ नि।
हो भनेको त हामी बोकिहाल्छौँ नि, होइन निकिता? होइन किर्नी?
हो क्या हो, त चाहिँ कति बोले कि सानो मान्छे भएर म बोलिहाल्छु, चुप लाएर बस्न। बरु राजीव, तिमी र म उहाँ गएर कुरा गरौँ न। ओइ बुढाबुढी हो, ऊ फोरेर है फेरि कुकुरले खाइदेला अनि गाउँभरि गनाउला, फेरि हाम्रो दोष आउला। हिँड न राजीव, बस्दै गर है, बस्दै गर।
ल ल।
सुन न राजीव, मेरो मम्मीले फोहोर पारेर आइहाल भन्नु भएको थियो, म तिमीलाई पछि भेट्छु नि ल। बरु सुन न, मलाई पनि महिनावारी भएको छ नि।
ए तिमीलाई महिनावारी भयो?
अँ भयो, बरु मलाई प्याड किनेर लिएर आइदेऊ न लाउ।
ए भइहाल्छ नि, मैले रसुको त प्याड किनेर ल्याइदिएँ, तिमी पनि ल्याइदिइहाल्छौ नि।
तिमीले प्याड किनेर ल्याइदिन्छ भनेर पो पैसा दिएको त। ल ल राजीव, म तिमीलाई पछि भेट्छु ल, बाई बाई।
ल बाई।
राजीवले थाहा पाएको भए त सत्य नासै हुने रहेछ सबै कुराहरू। आज हाम्रो बाजा बस्थ्यो।
हामी डुबे मिना, हामी डुबे। पुलिसले थाहा पायो भने हामीलाई त जेल लाग्छ त। ओ भने मम्मीले थाहा पायो भने त हामीलाई बाजा बजाउँछ। मलाई कस्तो डर लागिरहेछ, यो निकिताको कारणले गर्दा हामी डुब्यौँ।
ओइ
ओइ निकिता, तँलाई महिनावारी भएको हो?
होइन, त्यत्तिकै भनेको नि राजीवलाई। ल ल ल, अब हामी गइहाल्नुपर्छ, यो लासलाई फाल्नुपर्छ।
कति डर पर्छ मेरो साथीलाई कस्तो।
बोक्नु कपाले कसरी चुप लाएर बोक्नु, हिँड्न, मान्छेले देख्छन्, ओइ छिटो हिँड्नु, हिँड्न, ओइ रगत छिटो यहाँ आइज तेरो साथी।
तेरो साथीलाई मेरो साथी,
होइन साँच्ची त्यो बोराभित्र के थियो? तिमीहरूले मलाई हेर्न दिएनन्। के रहेछ एकचोटि हेरेर आउनु पर्यो।
मान्छे आउँछ। म त घर जान्छु है, यो लासलाई यही घारीतिर फ्याल्दे।
ल ल, यो लासलाई यहीँ फालिदिनु पर्छ अनि बाघ स्याल गिद्ध आएर खान्छ। कम चुरी फुरी देखाउँछ यो मनिता।
छिटो छिटो काम सट्का है, आफ्नो शरीरबाट आत्मा निस्किन आँटिसक्यो डरले।
आफूलाई नि कस्तो डर लाग्छ नि, अब फालिदिनु पर्छ। ल
समय समय केटी हो।
1 2 3।
यो
अरे राजीव, मलाई प्याड किनेर लिएर आइदेऊ त।
होइन, यो यहाँ के छ एकचोटि हेर्न भनेर आएको होइन, यहाँ पर्दैन के रहेछ?
होइन, यहाँनिर केही छैन के। हो भनेको
कस्तो गनाएको, यो त सिनै पो रहेछ।
जाऊ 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 जाऊ, प्याड किनेर लिएर आइदेऊ है। धन्न पर्छ, फ्यालिदिइहालौँ न।
1 2 3। छिटो अलि मान्छे आउँछ।
ओइ निकिता, मलाई त डरको लाग्यो। मलाई पनि कस्तो डर लागिरहेछ। हेर्न न, केही पनि हुँदैन। रसुको लासलाई पनि गाडिदिउँ, मनिताको लासलाई पनि फ्यालिदिउँ। आज हामी तिनजना एकै ठाउँमा गुडुल्की पारेर सुत्नुपर्छ, बुझिस्? हेर्न, मेरो बाबा पनि उता जागिर खान जानु भएको छ, मेरो मम्मी पनि ठुलममकोमा काम परेर जानुभएको छ। त्यसैले आज तिनजना हामी सुत्नुपर्छ। ल ल किर्नी।
ओइ निकिता, म त तेरो घरमा नसुत्ने, म त आफ्नै मम्मीसँग सुत्ने अँगालो मारेर। मलाई त डरको लाग्छ रे।
ए कति डराकी भने नसुते नसुत। ओइ हेमिना, तर म चाहिँ सुत्नुपर्छ ल।
नाइ, म त झन् तँसँग सुत्दिनँ, म पनि आफ्नै मम्मीसँग च्याप्प अँगालो मारेर सुत्ने हो। हिँड्छ किन तर म।
ओए ओए प्लिज बस न,
मलाई डर लाग्छ क्या, आमा मेरो मम्मीले मलाई मार्नुहुन्छ। राम्ररी सुत है, डर लाग्छ ल, राम्ररी सुत है, लोटै छ गरिकन
कसरी ओए आज मेरै घरमा सुत्न।
ओइ बाटो खुलाइदिएन।
मलाई त डर लाग्छ। ओइ प्लिज मेरै घरमा सुत्न।
ओइ त चाहिँ हाम्रो घरमा सुत्न। ल ल, गरेर जानु पर्यो नि।
अब यस्तो अब मलाई कति डर लागिरहेछ। ढोका चाहिँ टुक्को चाहिँ बन्द गरेँ। घरमा कोही पनि छैन, कस्तो डर लागिरहेछ। अब सुत्नु पर्यो।
मलाई छुरा रोपेर मार्यो। अब तारा मिलेर निकिताको मुटु कलेजा खानुपर्छ।
मनिता, तैँले मेरो साथी निकितालाई केही गर्छ भने म तँलाई छाड्दिनँ।
तर म जिउँदो हुँदा पनि दुश्मनै थियौ, मर्दा पनि दुश्मनै छौ। अब तर म मिलेर निकितालाई मार्नुपर्छ, त्यसको मुटु कलेजा खानुपर्छ, बुझिस्?
ए तैँले मेरो निकितालाई मारिस् भने, निकितालाई अलिकति पनि आँच आयो भने तेरो यो मरेको आत्मालाई पनि म भस्म गरिदिन्छु, भस्म, बुझिस्?
उच्च भन्दा माथि नबोल रसु, त साइड लाग। म निकिताको खुन पिन्छु, म निकिताको मुटु कलेजा खान्छु।
ए मेरो निकिता साथीलाई केही पनि नगर, म चाल पनि लाग्दिनँ, बुझिस्?
म निकिताको खुन जसरी भए पनि पिएरै छाड्छु, निकिताको मुटु कलेजा खान्छु।
मेरो साथीलाई केही पनि नगर, मैले भनिसकेँ।
म खाएरै छोड्छु त्यसको मुटु कलेजो। तैँले मलाई मारिस् होइन? मनिता, झुन्डी मरेको बगी मरेको आत्मा होइन म, तैँले मारेको आत्मा हुँ। तैँले मलाई देख्न सक्दैनस् निकिता, मैले मात्रै देख्न सक्छु तँलाई।
कहाँ छस् त? कहाँ छस्? कहाँ छस्? कहाँ छस्? कहाँ छस्?
तैँले रसुको शरीरलाई खाल्टोभित्र गाडिस्, मलाई चाहिँ पिस पिस पारेर फालिदिस्, मलाई आएर कुकुरले खायो। तर केही छैन निकिता, अब तेरो मुटु कलेजो खान्छु म, तेरो रगत पिउँछु। ओम श्रीम ह्रीम क्रीम छु। हेर मलाई, हेर, हेर। निकिता,
मेरो साथी गरी, म तेरो साथमा छु नि।
रसु, रसु, रसु त कहाँ छस्?
म छु नि तेरो साथमा। जिउँदो शरीरले त तँलाई केही पनि गर्न सकेन भनी चाबु हावामा हिँड्ने आत्माले तँलाई के गर्न सक्छ र निकिता? म जिउँदो हुँदा पनि तेरै साथमा थिएँ, तर म मर्दा पनि तेरै साथमा छु निकिता। त बढी बकबक नबोलै रसु, मसँग काली माताको शक्ति छ, म यसको मुटु कलेजो झिकेर खान सक्छु। छैन तसँग काली माताको शक्ति। छ मसँग शक्ति, हेर अब मेरो काली माताको शक्ति। ओम क्रीम श्रीम। निकिता, निकिता,
এইবারে তোকে খাবো। অনেকদিন তাজা রক্ত খাইনি। এদিকে আয়।
निकिता मेरो साथी, म तँलाई कसरी बचाऊँ? मसँग त शक्ति पनि छैन।
नमस्ते हजुर, हामी यति धेरै दुःखले भिडियो बनाउँछौँ, प्लिज लाइक गरिदिनुहोस् न। यदि हाम्रो भिडियो हजुरहरूलाई मनपर्छ भने हाम्रो च्यानलमा धेरै भिडियोहरू छन्, प्लिज गएर हेरिदिनुहोस् है।